गर्नु थाहा पाउने बित्तिकै भगवानको अगाडि गएर एउटा दियो जलाइदिनु उसको लागि। जय हो प्रभु, उसलाई पनि सद्बुद्धि देऊ, कमसेकम मेरो चर्चा गर्दै रहेछ भनेर निश्चिन्त भएर। किनभने कसैले कुरा काटेर सुखी हुने, कसैले काटेर दुखी हुने, या अरू कसैले गर्दा हाम्रो जीवनमा सुख र दुःख आउने होइन। स्पष्ट शिव महापुराणले बताएको छ, स्वकर्मणा भवेत् दुःखम सुख तेनैव कर्मणा। व्यक्तिले आफूले गरेको कर्मको फल पाउने हो, अरूले गरेको कर्मको फल उसले कहिल्यै पाउँदैन। त्यसैले म निरन्तर भन्ने गर्छु, सत्कर्ममा मनलाई लगाइरहँ, लगाइरहँ, कहिल्यै पनि दुःख किन पर्छ? मेरो गुरुदेव भगवानले भन्नुहुन्छ, सुख परेपछि मान्छेले ईश्वर बिर्सिन्छ अनि नराम्रो कर्म गर्छ अनि दुःख पाउँछ। सिम्पल छ, अरू केही पनि होइन। हिन्दीमा सन्तहरूले भन्नुहुन्छ कि दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काये को होए। जो सुख में सुमिरन करे तो दुख काये को होए। सज्जन वृन्द, म यहाँहरूलाई निवेदन गर्दैछु, भगवान शिव म चर्चा गर्दै थिएँ गौ अनि बाछोको संवादलाई। गाईले सम्झाइन्, ब्राह्मण बाहिर आएका थिए, सेती गाई थिइन्, रातिको समय थियो, गाईले ब्राह्मणलाई लात प्रहार गरिन् र त्यो ब्राह्मणको मृत्यु भयो, ब्रह्म हत्याको पाप लाग्यो। गाई फुकेर दौडिन्, सेती गाई काली भइन्। शिव महापुराणमा लेखेको छ, काली भएपछि दौडिन्, नर्मदामा गएर डुब्की लगाएपछि उनी पुनः सेती भइन्। नर्मदाको यो महात्म्य छ कि ती ब्राह्मणहरूले देखे गौको त ब्रह्महत्या नर्मदामा स्नान गरेर काटियो भने हामीले आमाको किन कल्याण नहोला? त काशी हिँडेका ती ब्राह्मणले नर्मदामै त्यो अस्तु प्रवाह गरे भनेर लेखिएको छ। बोली नर्मदा माताको। यस प्रकार महाबलेश्वर भगवानको चर्चा छ। त्यसपछि शिव महापुराणले भन्छ, नयपालाख्यपुर्यां तु प्रसिद्धायां महीतले लिङ्गं पशुपति साख्यं सर्वकाम फलप्रदम्। बोलिए श्री पशुपतिनाथ भगवान को। शिव महापुराणमा स्पष्ट लेखिएको छ, एउटा नेपाल नाम गरेको, न्यायपाल नाम गरेको एउटा देश छ, पुरी छ। त्यो यो भूतलमा, यो महितलमा बडा प्रसिद्ध छ। अब सुन्न त आजकल मोडर्न पढाइमा नेपाल पहिला बडा दुखी थियो, बडा गरिब हामी थियौँ, अहिले प्रगति भयो भन्ने यो नयाँ विषय पढाइन्छ, भर्खर बनाएका विषयहरू। तर वास्तवमा यदि शास्त्रहरूको अध्ययन गर्यो भने, नेपालको कुरा गरेको छैन म, भारतमा भएका कति विद्वानहरूका लेख, कति ग्रन्थहरूको अध्ययन गर्यो भने के कुरा स्पष्ट हुन्थ्यो भने पूर्वकालमा नेपाल बहुत समृद्धशाली थियो महाराज, बहुत समृद्धशाली थियो। पछि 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 आएका समस्याहरूले देशको स्वरूप बदलिँदै गयो। यहाँ स्पष्ट लेखिएको छ, यो महितलमा प्रसिद्ध नेपाल नामको पुरी छ, त्यो पुरीमा भगवान पशुपतिनाथ वास गर्नुहुन्छ। सज्जनवृन्द, स्पष्ट के लेखेको छ? सर्वकाम फलप्रदाम। शिव महापुराणले के भन्छ? भगवान श्री पशुपतिनाथसँग केही कुरा निवेदन गर्यो भने, केही कुरा भगवानसँग माग्यो भने त्यो पुरा हुन्छ सर्व काम। तर मेरो फेरि सिद्धान्त भिन्न छन्, म कहिले माग्न सिकाउँदिनँ, म त भगवानसँग सम्बन्ध गाँस्न सिकाउँछु। माग्ने कसले हो? पराईले हो। जोसँग सम्बन्ध छ उसँग माग्नु पर्दैन, नमागिकन सधैँ पाइन्छ। त्यसैले एक दुई पटक गएर कहिलेकाहीँ पूजा गरेर भगवानसँग यो चाहियो त्यो चाहियो वरदान माग्ने होइन। के गर्ने? बाठो मान्छे, चालाक मान्छे, विद्वान मान्छे त्यो हो जसले भगवानसँग सम्बन्ध गाँस्छ। सम्बन्ध गाँसेपछि कहिल्यै माग्नु पर्दैन। जस्तै एउटा पुत्रले महिना पुरा भएपछि आफ्नो पितालाई स्कुलको फिस तिर्ने पैसा ल्याउनुहोस् भन्नु पर्दैन। पुत्रले नभनिकन पिता आफै गएर स्कुलमा फिस तिरेर आउँछन्, हो कि होइन? पुत्रले भन्नुपर्छ? पर्दैन महाराज। बस यति भने सबका नाथ पशुपतिनाथलाई आफ्नो नाथ बनाउनुहोस्, कहिले केही डिमान्ड गर्न पर्दैन। हजुरको आवश्यकता उनलाई थाहा छ। अब यहाँ आज समय कम भयो, मैले हिजो भनेको थिएँ कि म भोलि श्री पशुपतिनाथ भगवानको बारेमा एकदम आनन्दले व्याख्या गर्छु भनेर। तर अब समय पनि 2 दिन बाँकी छ कथाको लागि शेष। अब यो धार्मिक कार्यक्रम यहाँ छुट्टै थोरै अलिकति यहाँको परिवेश भिन्न छ। जो सधैँका श्रोताहरू हुनुहुन्छ उहाँले भन्नुहुन्छ गुरुदेव थोरै डिस्टर्ब भयो हामीलाई कथा श्रवणमा पनि भन्नुहुन्छ। तर यो मैले पहिलो दिन पनि भने यो कार्यक्रमको एउटा भिन्नै उद्देश्य छ, यहाँ सबैको सम्मान, यहाँ अलिकति सांस्कृतिक कार्यक्रमहरू पनि, यो पनि कसैलाई मनपर्छ, यो पनि धर्मको एउटा पाटो हो भनेर मैले यहाँहरूलाई सम्झाएको थिएँ। त्यसको चिन्ता नगरौँ, जति कम समय छ केही भएन। म सार सार दुधको तर तरेकै माथि माथिको मलाई मलाई निकालेर यहाँहरूलाई पस्किने प्रयास गर्छु। फेरि यो मुखले खाने मलाई होइन नि, कानले पिउने मलाई, फेरि खै भनेर मुख खोल्नु होला, कानबाट आउँछ। एकपटक जोडले भन्नुहोस् हर हर। यति कम आवाजमा भयो भने त मैले अहिले आरती गराइदिन्छु फेरि। हर हर। आउनु संक्षिप्तमा प्रमुख द्वादश ज्योतिर्लिङ्गहरूको प्रसङ्ग म यहाँहरूलाई बताउँछु। श्री सोमेश्वर ज्योतिर्लिङ्ग। सोमेश्वर ज्योतिर्लिङ्गको पूजन गर्नाले रोग नाश हुन्छ। खास गरेर धेरै रोगी व्यक्तिहरूले भगवान सोमनाथको दर्शन गर्नुहुन्छ र सोमनाथ भगवानको स्थापना चन्द्रमाले गरेका थिए। दक्षको श्रापबाट बच्नका लागि सोमेश्वर महादेवको स्थापना भएको थियो। श्री सोमनाथ भगवानको। मैले गाडीको गियर चेन्ज गरेँ, दुखी नहुनु, गुरुजीले संक्षिप्तमा भन्नुभयो भनेर अलिकति स्पिड बढाएको छु आफ्नो। त्यसपछि मल्लिकार्जुन ज्योतिर्लिङ्ग। मल्लिकार्जुन ज्योतिर्लिङ्गको स्थापना कसले गर्नुभएको थियो थाहा छ हजुरलाई? कार्तिकेयजीले, कुमारजीले गर्नुभएको थियो। कहिले गर्नुभएको थियो भन्दा भगवान शिवले भन्नुभयो जो पहिला यो पृथ्वीको परिक्रमा गरेर आउँछ उसको विवाह पहिला। कुमारजी मयूरमा उड्नुभयो, गणेशजीले मातापिताको परिक्रमा गर्नुभयो। कुमारजी परिक्रमा गरेर फर्किँदा त घरमा दुईटी बुहारी, सिद्धि अनि बुद्धि। आफ्नो विवाह भएको छैन। मैले निवेदन गरिसकेको छु, पण्डाल परिसरमा बाजा नबजाइदिनु होला, बाहिरसम्म मात्रै। पूज्य अतिथिज्यूहरूलाई स्वागत छ, तर बाजाको आवाज भने पण्डालको बाहिरसम्म मात्रै राख्नु होला। मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, जल भरिएकी गंगामा स्नान गर्न टाढा जानुपर्छ। ध्यान दिएर श्रवण गर्नु। मान्नुहोस् कसैलाई गंगा स्नान गर्न मन लाग्यो, अहिले हरिद्वार गएर कति टाढा छ, छ कि छैन? गंगाजी टाढा छिन्, जान मेहनत लाग्छ, स्नान पनि सावधानीपूर्वक गर्नुपर्छ। गंगाजीमा स्नान गर्दा एकदम होस सम्हालेर, रस्सी समातेर, हो कि होइन? होइन भने त महाराज अब हाम्रो रामबहादुर दाईलाई देख्दैछु म, होइन कसो कसो बनाइसकेको थियो भक्तहरूलाई गङ्गामा तान्नु पर्छ, सम्हालिनु पर्छ। र मुख्य कुरा के भने ध्यानपूर्वक सुन्नुहोला, भक्तको स्वभाव नै हो डुबुल्की लगाउने। कहिले गङ्गामा गएर डुबुल्की लगाउँछ, कहिले कथा गङ्गामा गएर डुबुल्की लगाउँछ। कथा गङ्गाको एउटा फाइदा छ। के फाइदा छ भने जल भएकी गङ्गामा डुबुल्की लगाउँदा डुबियो भने मरिन्छ, कथामा डुबियो भने भवसागर तरिन्छ। महाराज, कथा गङ्गामा यदि डुब्न सक्यो भने भवसागर तरिन्छ। हामी भगवान पशुपतिनाथको काखमा बसेका छौँ। अब डुब्ने पनि महाराज अलग अलग प्रक्रिया छ। यहाँ हेर्नुहोस्, भर्खरै चर्चा हुँदै थियो यता कता सीना मङ्गल के बानेश्वर भनेर सुन्दै थिएँ म। एकजना व्यक्ति जो नित्य यहाँ कथा श्रवण गर्न आउनुहुन्छ, साँझ कथा सुनेर फर्किनु भएको साथीभाइले फोन गरेछन्, कता हो भनेर। म त यतै छु हो, के के भन्ने ठाउँमा, त्यो नाच्ने गाउने खाने पिउने ठाउँमा, ए आइजन भनेर बोलाएछ। अब भर्खरै कथा सुनेर गएको मान्छे त्यस्तो ठाउँमा किन जाने? त्यसले भने म आउँदिनँ। साथीहरूले फोनमा भनेछन्, अरे आइज न आइज, क्या मजा छ यहाँको रसमा एकपटक डुब्यो भने बडा मजा आउँछ। केमा? रसमा। के हुन्छ र नि एउटा रस यसरी पिउने के हो? पत्रकार साथीहरू ध्यान दिएर सुन्नुहोला, मिडियाका साथीहरू, सचिवालयका साथीहरू, के भने रे यहाँ आइज, एक गिलासमा म तँलाई डुबाइदिन्छु। कथा सुनेर फर्केको भक्तले क्वेसन गरेछ, क्रस क्वेसन, तैँले मलाई पिलाउने कुराले कति बेर नसामा डुबाउँछ भन् मलाई। तैँले मलाई गिलासमा दिएर पिलाउने कुराले कति बेर नसामा डुबाउँछ? फोनमा उताबाट भनेछ, त आएर पिएर हेर, भोलि बिहानसम्मको त ग्यारेन्टी छ, भोलि बिहानसम्म त होसमा आउँदैनस्। टेलिफोनमा यताको मान्छेले भनेछ, तेरो नसा त बडा कमजोर रहेछ, आज राति पिउने भोलि बिहान निस्किने पशुपतिनाथको हंस मण्डपमा आइज, गुरुजीको मुखबाट बगेको त्यो शिवकथा अमृत गङ्गालाई सुन, त लाइफ टाइम नसामा डुब्छस्, ग्यारेन्टी छ मेरो भने। तेरो नसा एक रातमा उत्रिन्छ। कथा सुनेपछि चढेको त्यो शिव भक्तिको नसा लाइफ टाइम उत्रिँदैन। महाराज, स्ट्रङ कसको भयो? जाम पे जाम पीने से क्या फायदा, जाम पे जाम पीने से क्या फायदा, रात पी सुबह उतर जाएगी। है कि नहीं बताओ? रात पी सुबह उतर जाएगी, पीना है तो शिव रस का प्याला पीले। शिव रस सोमरस होइन नि, फेरि गडबड गर्नु होला। पीना है तो कृष्ण रस का प्याला पीले, भक्ति रस का प्याला पीले। फिर सुन्न ध्यान दिएर, जाम पे जाम पीने से क्या फायदा, रात पी तो सुबह उतर जाएगी, पीना है तो भक्ति रस का प्याला पीले, तेरी जिंदगी संवर जाएगी, तेरी जिंदगी संवर जाएगी। हामी सबैजना भूत भावन महादेवको चरणमा बसेर उनी महादेवका दिव्य दिव्य कथा प्रसङ्गहरूलाई श्रवण गरिरहेका छौँ। सज्जनवृन्द, महादेव जस्तो दयालु यो संसारमा अरू कोही पनि छैन। जति वर्णन गरे पनि महादेवको चर्चा कम नै हुन्छ। शास्त्रहरूमा महादेवको बारेमा यति बताइएको छ, मैले अनेक प्रसङ्ग यहाँलाई सुनाएर सिद्ध गरिसके। महादेवले आशीर्वाद दिने बेलामा पनि विचार गर्नु न, त्यति छिटो आशीर्वाद दिनुहुन्छ।
हामी सामान्य व्यक्तिले त कसैले केही माग्यो भने यसलाई यो दिउँ कि नदिउँ विचार गर्छौँ। अरू देवताहरूको हजुरले सेवा पूजा गर्नु, देवताहरूले विचार गर्नुहुन्छ यो व्यक्तिले यो अमुक कुरा माग्दैछ, यो कुरा यो व्यक्तिलाई दिउँ कि नदिउँ चिन्तन गर्नुहुन्छ। तर केवल मेरो भोले बाबा यस्तो हुनुहुन्छ जसले बिना विचारको जे माग्छ भक्तले, आहा, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चय। जे इच्छा गर्यो भगवान भोले बाबाले सोच्नुहुन्न कि मैले यो वरदान त दिएँ, भोलि यसैले पो डुबाउने हो कि मलाई भन्ने चिन्ता गर्नुहुन्न, दिइहाल्नुहुन्छ जे माग्यो माग्यो। त्यस्ता देवादिदेव महादेवको भजन नगर्ने मनुष्य कति अभागी होला। त्यस्ता पशुपतिनाथलाई आफ्नो स्वामी नमान्ने व्यक्ति कति अभागी होला। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, बाबु संसारमा अनाथ कोही पनि छैन, सबका नाथ त पशुपतिनाथ हुनुहुन्छ, सबका नाथ उहाँ भएपछि अनाथ कसरी कोही भयो? मैले भने गुरुदेव कोही त अनाथ होला। त गुरुदेवले मलाई भन्नुभयो, हाँ बाबु, दुनियाँमा केवल ती मनुष्यहरू अनाथ छन्, दुनियाँमा केवल ती मनुष्यहरू अनाथ छन् जसले मेरो पशुपतिनाथलाई आफ्नो नाथ मान्दैनन्, आफ्नो स्वामी मान्दैनन्, केवल ती अनाथ छन्, अरू कोही अनाथ छैन। ताली अच्छा बज्यो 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 बज्यो, सुरुवात भयो, बडा बडा भयो। बज्न त बज्यो, अलिअलि बज्यो, खासै आवाज आएन। अच्छा अब ठिक छ। सज्जनवृन्द, म यहाँहरूलाई निवेदन गर्दैछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। नभए त भोले बाबा हुँदा हुँदै दुनियाँमा भला को व्यक्ति अनाथ हुन सक्छ? असम्भव हो, सम्भव छैन। अरे मनुष्यको के कुरा गर्ने, देवताहरूको के कुरा गर्ने, शंकरको त नाम त भूत भावन हो। हजुरले आजसम्म कुनै भूत प्रेत पिशाचले, कुनै असुर कुनै राक्षसले राधा कृष्णको भजन गरेको सुन्नुभएको छैन होला, लक्ष्मी नारायणको भजन गरेको सुन्नुभएको छैन होला, सीतारामको भजन गरेको सुन्नुभएको छैन होला। तर मेरो भोले बाबा सबका प्यारा, आहा, जो आउँछ सबलाई, सब त्यसैले भोले बाबाको भजन गर्छन्, साधना गर्छन्। एउटा कुरा भनौँ, जुन भोले बाबालाई भूत प्रेतले त चिने र भोले बाबाको पछि लागे, अरे डाकिनी साकिनी पिशाच यक्ष गन्धर्व किन्नरले चिने, भोले बाबाको पछि लागे, ती भोले बाबालाई यदि हामीले चिनेनौँ भने त्यो मनुष्य भएर जन्मिनु धिक्कार छ महाराज, धिक्कार छ। ईश्वर अंश जीव अविनाशी, हामी तिनै भोलेका अंश हौँ। अरे एउटा असुर त भोलेको भक्त बन्छ, एउटा असुर त भोलेको सेवक बन्छ, अनि हामी मनुष्य भएर यदि भोलेका भएनौँ भने, एउटा प्रसङ्ग याद आयो, शिव महापुराणकै प्रसङ्ग हो, त्यही जोड्दै अगाडि बढौँ हामी। एकजना असुर थियो, भगवान भोलेनाथको खुब सेवा गर्ने। असुर कुलमा पनि भोले बाबाका बडा ठुला ठुला भक्त भए। भोले बाबा बडा प्रसन्न हुनुभएछ। प्रसन्न भएर एक दिन त्यो असुरले भगवानको दर्शन पाएछ। आहा, त्यो शिवजीको दिव्य स्वरूप देखेर गदगद भयो, आँखाबाट आँसु आए असुरका पनि। हात जोड्यो, भोलेनाथ कृपा गर्नुभयो, मलाई कुनै सेवा दिनुहोस्। केही सेवा मैले पाएँ भने म कुनै नित्य सेवा चाहन्छु, म मेरो जीवनमा एउटा यस्तो नियम चाहन्छु जो एक दिन पनि नटुटोस्, मेरो मन वाणी हृदय कर्म सब हजुरको सेवामा लागोस्। भोले बाबाले देख्नुभयो श्रद्धा बहुत छ, असुर कुलको हो त सेवा पनि त्यस्तै लायक दिनु पर्यो भनेर भोले बाबाले भन्नुभयो, हेर बाबु, तँलाई म एउटा सेवा दिन्छु, जुन शिवलिङ्गको तैँले सेवा गर्दैछस् त्यो शिवलिङ्गलाई नित्य ताजा भस्म चढाउनु। के चढाउनु? भस्म, त्यो पनि ताजा, बासी होइन। तेरो सेवा पुष्पहरूले बहुत चढाउँछन्, जल बहुत चढाउँछन्, तैँले भस्मको सेवा गर्नु। उसले भन्यो, जो आज्ञा महादेव। अब त महाराज महादेवको आज्ञा भयो, महादेव अन्तर्ध्यान। अब उसको ड्युटी के भयो? बिहान बिहान जहिले पनि भोलेलाई ताजा भस्म चढाउनु। त बिचारा घरमा बस्ने फुर्सद छैन, कहाँ मान्छेको जय जय भयो, कहाँ मान्छे परलोक गए, कहाँ को परलोक गयो भनेर बिचारा खोज्न हिँडेको हिँडेछ। ताजा भस्म चाहियो, त बिचारा भस्मै खोज्न हिँड्छ। कहाँ लास पोलिरहेका छन्, कहाँ जलाइरहेका छन्, महादेवलाई चढाउनु पर्यो। भोलेनाथलाई भन्छ, भोलेनाथ कुनै दिन कोही पनि मरेन भने के ल्याएर चढाउने होला? टेन्सन पो भयो त उसलाई त। हेर्नुहोस्, कोही मरेन कुनै दिन भने त भोले बाबालाई के ल्याएर चढाउने? भस्म खोज्न गएको छ, कहिले कहाँबाट ल्याउँछ, कहिले कुन लोकमा पुगेर ल्याउँछ, चलिरहेको थियो। एक दिन यस्तो आयो, उसले कहीँ पनि भस्म पाएन। हेर्नुहोस्, कहीँ पनि पाएन। कहीँ पनि भस्म नपाएपछि सोच्यो नियम टुट्नु हुँदैन। आहा, हेर्नुहोस् असुरको मनमा पनि कस्तो भाव छ। सबैले ध्यान दिएर सुन्नु। दाउराको चिता सजायो, श्रीमतीलाई बोलायो अनि भन्यो उसले, देवी म अब आफूलाई आगो लगाउँदैछु, मेरो शरीर खरानी भएपछि मेरो शरीरको भस्म लगेर मैले सेवा गर्ने शिवलिङ्गलाई अर्पण गर्नु। पत्नीले भने, राम राम, हजुर किन मर्ने, म हुँदाहुँदै पहिला म मर्छु, मेरो भस्म लानु। त असुरले मजाकमा जिस्किएर भनेछ, तिम्रो जे इच्छा। अब माताहरूको त स्वभाव हो यस्तो धम्की दिने। अब बिचरा असुरले साँच्चै मानेर हुन्छ तिम्रो जे इच्छा भनिदिएछ बिचरा। अब पत्नी यताउता हेरेर चितामा चढिन्। भस्मासुरले भने, सोच देवी अझै पनि मौका छ, आगो लगाऊ। लगाउनु आगो पक्का, अब सोध्नेवाला छैन। जुरुक्क उठेर हम मर्छु त उठेर होइन, अब स्वामी आगो कहाँ लगाउने, कहाँ म मर्ने, अच्छा अब के गर्ने त? ती असुरकी पत्नीले पतिलाई एउटा आइडिया दिन्छन्। हेर हाम्रो काम हो, म आधुनिक भाषामा सम्झाउँछु अब एकछिन आनन्द लिनुहोला हजुरले बुझ्ने गरी। पत्नीले भने सिम्पल कुरा छ, हामीलाई भस्म चाहियो, भस्म सधैँ महादेवलाई चढाउनु पर्यो, एउटा प्रोडक्ट चाहियो, के? भस्म, त्यो प्रोडक्ट हो। अब त्यो सधैँ बाहिरबाट खोज्नुपर्ने, कहिले पाइने नपाइने, त्यो एउटा काम गरौँ, हामी आफ्नै प्रोडक्सन कम्पनी खोलौँ, यसलाई बनाउने म्यानुफ्याक्चरिङ गर्ने कम्पनी खोलौँ, रोज आफ्नो कम्पनीको ताजा ताजा भस्म भोले बाबालाई चढाउँला। असुरले भने, देवी कुनै जुत्ता चप्पल बनाउने कम्पनी खोल्ने हो र भस्म चाहियो, कोही मर्न पर्यो त्यसको लागि त। भस्मासुरकी पत्नीले भनिछन्, म त्यही त भन्दैछु, कुनै यस्तो मन्त्रको जप गर्नु, कुनै साधना यस्तो कुनै गर्नु कि महाराज हजुरले जसको शिरमा हात राख्नुहुन्छ ऊ भस्म होस्। त्यस्तो कुनै साधना महादेवसँग वरदान माग्नु हो। तिमीले ठिक भन्यो, न तिमी मर्नु पर्यो न म मर्नु, यो ठिक छ। गएछ महादेव साधना, महादेवको मन्त्र। अब भगवानले सोच्नुभयो यो भक्त बडा पुरानो छ, बडा ध्यानले बसेको छ, महादेव आशुतोष हुनुहुन्छ, प्रसन्न भएर प्रकट हुनुभयो, के चाहियो? महादेव भस्मको बडा समस्या भइरहेको छ, त्यो एउटा आशीर्वाद चाहियो नित्य भस्म सेवाका लागि। बोले के आशीर्वाद चाहियो? बोले महादेव जसको शिरमा मैले हात राखिदिउँ त्यो भस्म होस्, त्यो आशीर्वाद चाहियो। महादेवले बिना विचारी तथास्तु भनिदिनु भयो। भस्मासुर गयो घर।
घरमा पुगे भस्मासुर, पत्नीलाई भने, देवी लक्ष्य पूरा भयो, आशीर्वाद प्राप्त भयो। पत्नीले भने, साँच्चै हो र? पतिले भने, यता आऊ न, ट्राई गर, तिमी आऊ त। पत्नीले भने, स्वामी हजुर परै बस्नु, म यतैबाट माइत लागे, 15-20 दिनपछि भेटौँला, तर आशीर्वाद चाहिँ कहीँ गएर टेस्ट गरेर आउनु पहिला। आशीर्वाद चाहिँ कहीँ गएर टेस्ट गरेर आउनु ल्याबमा, पक्का छ कि छैन। के भनेको? भस्मासुरकी पत्नीले भने, मैले सुने कि महादेवको त विश्वासै हुँदैन रे। महादेव कुन धुनमा तथास्तु भनिदिनु भयो, तथास्तु भनेको थाहा पाउनुभयो कि पाउनु भएन महादेवले? अब कहाँ राम नामको जपमा मस्त हुनुहुन्थ्यो, यसै हात गर्नुभयो, हजुरले तथास्तु भने जस्तो मानेको पो हो कि? कोही भस्म हुनु पर्यो नि त, चेक गर्नु परेन। बोले देवी के गरौँ? बोले महादेवको आशीर्वाद, जाऊ महादेवलाई सोध, कहीँ चेक गर। अब यता भस्मासुरकी पत्नी त माइततिर भागिन्, हेर्नु पतिदेवले मायाले शिरमा हात राखिदिने हो कि भन्ने पिर पर्यो। अब भस्मासुर गयो महादेव कहाँ कैलाश। सज्जन वृन्द, भस्मासुरले बाहिरबाट आवाज लगायो, महादेव भन्नु सबैले, महादेव, अझै एकपटक महादेव। महादेवले सुन्नुभयो, यति जोडले कसले बोलाउँदैछ? महादेवले हेर्नुभयो, हँ भस्मासुर, महादेव एउटा कुरा छ। के कुरा छ? हजुरको आशीर्वाद चेक गर्न आएको, हजुर अलि नजिक आउनु पर्यो। माता पार्वतीले देख्नुभयो, प्रभु के थियो आशीर्वाद? देवी आशीर्वाद के दिएको थिएँ यसलाई बिर्से मैले। ए देवी आशीर्वाद दिएको थिएँ, जसको शिरमा हात राखोस् ऊ भस्म। त्यति भनिसकेर यसो हेर्नुभएको माता पार्वती गायब महाराज। माता पार्वती गायब। भगवान महादेवले नन्दीलाई भन्नुभयो, नन्दी जरा यो असुरलाई भगाऊ तिमीले। नन्दीले भने, प्रभु भगाउने चक्करमा छोडिदियो, शिरमा भए त सकियौ त हामी त। प्रभु मलाई त अलिकति काम छ भनेर नन्दी पनि गायब महाराज। यसो कार्तिकेयजीलाई हेर्नुभएको त अघि मयूर चढेर कुदिसक्नु भएछ हावामा महाराज। मन्द मन्द मुस्कुराउँदै बुद्धिका दाता गणेशजी भने, पिताजी कहिले कहिले त सोचेर दिने गर्नु आशीर्वाद। भोलेनाथले भन्नुभयो, गणेश असुर योनिमा जन्मेर पनि भक्ति गरेको छ, एउटा इच्छा लिएर आयो, मैले नसोचिकन दिएँ, म उसको समर्पणलाई हेरेँ, आशीर्वाद दिएँ, केही भएन। गणेशजीले भन्नुभयो, अब त भयो महाराज, गणेश तिमी त बुद्धिमत्तामा अगाडि छौ, तिमी जाऊ अगाडि। गणेशजीले भने, महादेव म सक्दिनँ, हजुर हेर्छु हजुरको चेलो। संवाद चल्दैछ, भस्मासुर नजिकै आइपुग्यो, महादेव आशीर्वाद पाऊ। महादेव पहिले आफै भाग्नु बोले, आशीर्वाद त भएन, मलाई चाहिएको छ अहिले। सीधा वैकुण्ठ, सीधा वैकुण्ठ। भगवान नारायणले स्वागत गर्नुभयो। पादयो पाद्यम हस्तयो अर्घम मुखे आचमनीयम जलम समर्पयामि। पुष्प चढाएर महादेवलाई स्वागत गर्नुभयो वैकुण्ठमा नारायणले। महादेवले भने, स्वागत त ठिक छ, समस्याको हल चाहियो। नारायणले भन्नुभयो, महादेव संसारभरिका देवताहरू समस्याको हल खोज्न हजुर कहाँ आउँछन्, हजुरले समस्या लिएर आउनुभएको छ। महादेवले भन्नुभयो, कहिले कहिले यस्तै हुँदो रहेछ। के भयो महादेव? र महादेवले पुरा वृत्तान्त बताउनुभयो। सुन्ने बित्तिकै पछि पछि भस्मासुर आइरहेको थियो। भगवान नारायण सुन्दर मोहिनी अवतार धारण गरेर, सुन्दर स्त्रीको रूप धारण गरेर बाहिर जानुभयो। जुन बाटोबाट आउँदै थियो यस्तो सौन्दर्य त भगवान त त्यसै पनि राम्रो हुनुहुन्छ। राम्रो मान्छे त्यसै राम्रो हुन्छ, त्यही माथि अझै राम्रो बन्न खोज्यो भने कति राम्रो हुन्छ, मान्छे त्यति राम्रो हुन्छ भनेपछि भगवान कति सुन्दर हुनुहुन्छ। भगवान थियो पनि महाराज स्त्रीको रूपमा, मोहिनी रूपमा, एकदम चटक्क परेर डेन्टिङ पेन्टिङ सब जे जे हुन्छ हजुरहरूलाई थाहा छ, मामा भन्नु होला सबैले, जो जोसँग जे जे गर्छ। अब जुन जुन कम्पनीका होलान्, के के होलान् अब आजकल त ती सब कम्पनीहरू सब लगाएर चिटिक्क परेर नारायण नारायणी बनेर भस्मासुरको अगाडि जे रूप देख्यो भस्मासुरले, आहा क्या परम सुन्दरी, मेरी बनाउन पाए त आनन्द आउँथ्यो। मसँग विवाह गर्छु, के छ योग्यता? योग्यता के चाहियो? हर काममा निपुण छु, महादेवको भक्त हुँ, असुरहरूमा श्रेष्ठ हुँ, के खोज्छौ ममा? नारायणीले भनिछन्। भगवान नारायण जो नारायणी स्वरूपमा हुनुहुन्थ्यो, भगवानले भन्नुभयो नृत्य गर्न आउँछ कि आउँदैन? नृत्य भएन भने जीवनमा रस हुँदैन, अभिमान मात्रै हुन्छ, टेन्सन मात्रै हुन्छ, फ्रस्ट्रेसन मात्रै हुन्छ। एउटा डान्स यस्तो कला छ हेर्नुहोस्, गायन त सबैलाई आउँदैन, तर उफ्रिन त सजिलो छ नि महाराज, के गीत बजाएर भजन बजाएर। भजनमा नाच्दा त मन कति हलुङ्गो हुन्छ हुन्छ, गीतमा नाच्दा पनि मन हलुङ्गो कम हुँदैन महाराज। नृत्यले अभिमान नाश गर्छ, क्रोध नाश गर्छ। भगवान शङ्कर त नृत्यका पनि आहा क्या बात, डमरू बजाउँदै त्यो भगवान शङ्कर नृत्य गर्नुहुन्छ, त्यो व्याकरणका सूत्रहरू जन्मिन्छन्, सूत्रहरूको सूत्रपात हुन्छ भगवानको डमरूबाट। जब अर्धनारीश्वर रूपमा शिव नाच्नुहुन्छ, क्या बात। नृत्य त भगवानको त नाम नै नटराज हो। त भक्तले नाच्नु पर्यो, बोले हाँ नाच्न आउँछ, तिम्रो स्टाइल भएर भएन, बोले हाम्रो स्टाइलको हुनु पर्यो। अब आजकल त नाच पनि स्टाइल हुन्छ अरे, के फ्री स्टाइल, के स्टाइल, के स्टाइल, अलग अलग स्टाइल। त भगवानले भन्नुभयो हाम्रो स्टाइलको, हाँ। त भगवानले भन्नुभयो म जुन जुन स्टेप गर्छु त्यो त्यो स्टेप गरेर देखाऊ, बस त्यो स्टेप कम्प्लिट भयो भने म तिम्री कम्प्लिट भयो। शर्त के छ? स्टेप कम्प्लिट हुनु पर्यो। ल ठिक छ। अब उता भगवान नारायणी यस्तो गर्नुहुन्छ, भस्मासुर पनि यस्तो गर्छ महाराज। फेरि नारायणी यस्तो गर्नुहुन्छ, ऊ पनि यस्तो गर्छ। अब डान्सका स्टेप आजकल आउँदैन, केटी केटीमा त म पनि नाच्थेँ महाराज, अहिले पनि नाच्छु कीर्तनमा त, त्यस्तो के उफ्री उफ्री नाच्छौँ हामीहरू। जब नाम सङ्कीर्तन हुन्छ त खुब यसरी स्टेप, बोले अब यस्तो स्टेप, अब मैले दुवै हात माथि गरेर यस्तो स्टेप, बोले माथि, अब यस्तो तल गर, अब यस्तो घुमाऊ, यस्तो घुमाऊ, बोले यहाँबाट त हात गर्न मिल्दैन मेरो भनेछ। किन? मेरो हातमा अग्नि छ, महादेवको आशीर्वाद छ, यो हातले शिर छोयो भने भस्म हुन्छ। नारायणीले भन्नुभएछ अग्नि भएको भए त यति माथि हात गर्दा टाउको पोल्नु पर्ने होइन, पोल्यो तिम्रो टाउको, त्यसले पोलेको छैन। यदि साँच्चै अग्नि हुन्थ्यो भने त टाउको पोल्नु पर्थ्यो, पोल्यो भने पोलेको छैन। अरे महादेव झुट्टा हुन्, तिमी नाच, म चाहियो कि चाहिएन? बोले हजुर त चाहियो। बस महाराज त्यति भावना के भएको थियो, भस्मासुरको हात त्यो नृत्यलाई कपी गर्दा गर्दै हात तल आयो र हात तल आउने बित्तिकै भस्मासुर भस्म भयो। बोले भक्तवत्सल भगवानको जय। सज्जन वृन्द, यहाँहरू सबैलाई मैले जानकारी गराइरहेको छु, भगवान भूत भावन महादेव यदि प्रसन्न हुनुभयो भने, यदि महादेवलाई आफ्नो बनाउन सकियो भने जीवनमा अरू केही कुराको पनि आवश्यकता पर्दैन। मैले सधैँ भन्ने गरेको छु, यस्तो कर्म गरौँ, भक्ति यस्तो समर्पणका साथ गरौँ, हाम्रो मनमा त महादेव बस्नु भएको छ र हामी पनि महादेवको मनमा बस्न सकौँ। त्यो भाव यदि हृदयमा आयो भने र त्यस्तो खालको कर्म हामीबाट भयो भने र जीवनमा अरू केही पनि कुराको आवश्यकता पर्दैन। त्यसैले म यहाँहरूसँग निवेदन गर्छु, आफ्नो चित्तलाई, आफ्नो मनलाई यति पवित्र बनाउनु कि महादेव स्वयं हृदयमा आएर वास गरून्, त्यो खालको मन यहाँहरूको होस्। त्यसको अन्तिममा पण्डितजीले हजुरले देख्नुभयो होला, एउटा रातो वस्त्रमा घिउ लगाएर त्यो रातो कपडा यज्ञलाई, यज्ञनारायण भगवानलाई चढाउनुहुन्छ। देख्नुभएको छ नि घरमा, हो कि होइन? पण्डितजीले यज्ञनारायण भगवानलाई रातो वस्त्र चढाउनुहुन्छ। त्यो रातो वस्त्र जब भस्म हुन्छ त्यसको प्रयोग पनि बडा दिव्य हुन्छ। यी तीन प्रकारका भस्म, खास गरेर क्षमा चाहन्छु, गृह प्रवेश भन्दा पनि अझ प्राण प्रतिष्ठाको समय कुनै देव विग्रहको कहीँ प्राण प्रतिष्ठा भइरहेको होस्, त्यस बेला प्रयोग गरेको भस्मको अझै ठुलो महत्व शिव पुराणमा बताइएको छ। सज्जनवृन्द, जीवनमा बुझ्नुपर्ने कुरा के छ भने श्री महादेवको सेवा अत्यन्त सजिलो छ। न सुन चढाउनु पर्ने, न हिरा चढाउनु पर्ने, न खर्च हुने। दुधले, गाईको दुधले भगवानको अभिषेक गर्ने नियम त छ, तर दुध नभए पनि शिव दुखी हुनुहुन्न, यो कुरा मान्नु। भगवान शिवलाई जे भए पनि हुन्छ। मैले भनिसके, अरू केही चढाउन नसके, बेल्वपत्र पाइएन, ठिक छ, पाइएन, जल पनि पाइएन मान्नुहोस्, कहीँ यस्तो अनकन्ता ठाउँमा पुग्नुभयो, जल पनि छैन, आँखा बन्द गर्नु अनि शिवको मानसिक पूजा गर्नु। ल हेर्नुहोस्, म हजुरलाई एकदम फ्रीमा कन्जुसहरूका लागि, सुन्नु नै, मनुष्यको स्वभाव कस्तो हुन्छ भने आफूमाथि खर्च गरेको लाखौँ रुपियाँको थाहा हुँदैन, ईश्वरमाथि पूजामा यदि 200-400 खर्च भयो भने हालत खराब हुन्छ। त्यसैले म हजुरहरूलाई बिना खर्चको सेवा सिकाउँछु, ध्यान दिनु, 1 रुपियाँ खर्च हुँदैन। अब म के भन्नु यसलाई, कन्जुसहरूका लागि अमृतहरूका खुब चकाचक भगवानको सेवा, त्यो पनि निशुल्क, एकदम कुनै शुल्क लाग्दैन। के गर्ने? सिम्पल छ, आँखा बन्द गर्ने अनि मानसिक रूपमा चिन्तन गर्ने, मनमा नै भन्ने, रत्नै कल्पितमासनम हिमजलम। म आँखा बन्द गरेर कल्पना गर्ने कि म शिवजीलाई एकदम महँगो हिरा मोती सुन चाँदी सबले कढाई गरेको सुन्दर आसनमा बसाल्दैछु। इमेजिन गर्ने, पैसा लाग्छ? लाग्दैन। हिमालयबाट जल ल्याए, शिवजीलाई हिमालयको जलबाट म अभिषेक गराउँदैछु, पैसा लाग्दैन। मनमा नै सोच्ने, महाराज बढिया रेशमको कपडाले उहाँलाई पुसिदिएर तिलक लगाउँदैछु, भगवानलाई सुनको हार हिराको हार अनि बनाउनु, नाना प्रकारका 56 भोग सब भगवानलाई भोग लगाउनु मनमा नै। र अन्तिममा भगवानसँग निवेदन गर्नु, हे प्रभु मेरो मानसिक पूजाबाट हजुर सन्तुष्ट भइसक्यो, हजुर त सधैँ मेरो मनमा हुनुहुन्छ। चम्पा चमेली के के पुष्प बेलपत्र कमल सब चढाउनु, मनले चढाउने। र अनि के भन्ने, भोले बाबा म त तिम्रो भइसके, अब तिमी मेरो हुनु पर्यो, मैले पनि तिम्रो चरणमा तिम्रो भक्तहरूको गिन्ती हुँदा मेरो पनि गिन्ती हुनु पर्यो। बोले पशुपतिनाथ भगवान को
जय।
हे भोले बाबा
मन मन्दिर
काल ओंकारे परमेश्वरं डाकिन्यां भीमशङ्करं वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे। वैद्यनाथं चिताभूमौ नागेशं दारुकावने सेतुबन्धे च रामेशं घुष्मेशं च शिवालये। श्री शिव महापुराणमा द्वादश ज्योतिर्लिङ्गहरूको प्रसङ्ग आउँछ। नाम मात्रै वर्णन हुन्छ, त्यसपछि वटुकेश्वर महादेवको पनि चर्चा आउँछ। वर्तते गण्डकी तीरे वटुकेश्वर एव च। हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन माटोमा, जुन धरतीमा बसेका छौँ, यो धरतीको पग पगमा भनेको हर पाउमा कुनै न कुनै तीर्थ छ, हर कदममा तीर्थ छ। माता गण्डकीको चर्चा, माता कौशिकीको चर्चा नभएका ग्रन्थ नहोला। जब तुलसी गण्डकी भनिन्, भगवान हरिर्वै शैली रूपी च गण्डकी तट सन्निधे, यस्तै के वाक्य छ। गण्डकी तीर त्यो वाक्य शिव महापुराणमा छ। भगवान शालिग्राम भएको कथा, नेपाल हरि अनि हर दुवैको देश। मैले हिजो पनि भने, हरि अनि हरमा भेद छँदै छैन। अब हामी त पशुपतिनाथ भगवानको काखामा बसेका छौँ। त बुझ्नु के छ भने यो जगत जुन छ नि, यो सृष्टि जुन छ, यो सृष्टि नै शिवमय छ। यो व्यापक सृष्टिमा शिव तत्व नभएको कुनै कण छैन, कुनै स्थान छैन। यसरी बुझ्नु। हजुर, शिवलाई एउटा शरीरमा नबुझ्नु। यो शिवजी केवल पशुपतिनाथमा हुनुहुन्छ, यो शिवजी केवल डोलेश्वर महादेव त्यहाँ हुनुहुन्छ न। जसरी वायु नभएको स्थान छैन तर वायु देखिरहेको छैन, मिनट सेकेन्ड भन्दा पनि कम समयमा पनि श्वास लिने छोड्ने क्रम जारी छ। जन्मेदेखि लिइरहेको त्यो श्वास देखिएको छैन, तर बिना श्वासको यो शरीरको पनि अस्तित्व छैन। यो शरीर, यो देह तत्क्षण शव बन्छ श्वास चल्न छोड्यो भने। बस यति बुझ्नु, त्यो चलेको श्वास नै शिव हुन्। शिव रहन्जेल यो शरीर शरीर हो, शिव निक्लियो भने यो शरीर शव हुन्छ। के हुन्छ? शव हुन्छ। अत्रीश्वर लिङ्गको वर्णन यहाँ छ। एकपटक पृथ्वीमा भयङ्कर सुखा भयो, कतै वर्षा भएन, जल पाइएन, पृथ्वी दुखी भयो र सन्त हुनुहुन्छ गृहस्थ सन्त अत्रि मुनि, उहाँलाई बडा चिन्ता भयो, यी समाजको दुःखलाई कसरी अन्त गर्ने। मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, बेटा जसले आफ्नो बारेमा चिन्ता गर्दैन वो आफ्नो लागि त चिन्तन गर्छ, समाजका लागि चिन्ता गर्छ। जसले समाजको दुःखको अन्त गर्छ त्यो सन्त हो महाराज। आफ्नो लागि होइन, जो अरूको हितका लागि बाँच्छ त्यो सन्त हो। मुनि अत्रि पत्नी हुनुहुन्छ अनुसुईया, त उहाँले भगवान।
महादेवलाई स्मरण गर्नुभयो, हे महादेव तिम्रो त शिरमा गंगा छ, हो कि होइन? महादेवको शिरमा माता गंगा विराजमान हुनुहुन्छ र प्रभु हामी हजुरका भक्त, हजुर शिरमा गंगा लिएर बस्ने र धरतीमा सुखा हुने। षडाक्षरी मन्त्रको मनले जाप गर्नुभयो, ओम नमः शिवाय। त्यो दिव्य तपबाट महादेव प्रसन्न हुनुभयो। शिव महापुराणमा लेखेको छ, महादेव प्रसन्न हुनुभयो, सब देवताहरू अत्रि मुनिको सेवामा हाजिर भए। मुनीश्वर आज्ञा होस्। माता गंगा प्रकट हुनुभयो, अन्य अन्य देवताहरू प्रकट भए। शिव महापुराणको कथाले भन्छ, जसले जीवनमा भोलेलाई रिझायो सब देवता उसको बसमा हुन्छन्। बुझ्नु मेरो कुरा। एक त भोले बाबालाई रिझाउन सजिलो, अर्को कुरा बिना शिवको हामी अस्तित्वको आफ्नो कल्पना पनि गर्न सक्दैनौँ। त्यो शिवमय जीवनमा अलिकति स्मरण शक्तिलाई चाहिँ शिवजीको चरणमा हेर है, यो चरणको चिन्तन नछोड्नु, स्तुति लगाउनु। मेरो वचन होइन, शिव पुराणले भन्छ, जसले भोलेलाई रिझायो, जो भोलेको भयो संसार आफै उसको हुन्छ, यसमा कुनै दुई मत छैन। संसारलाई रिझाउन पर्दैन, एउटा भोलेलाई रिझाऊ, दुनियाँ आफै रिझ्छ। यो बुझ्ने कुरा हो। ए ताली त बज्यो, कता बज्यो मैले थाहा पाइनँ। यता अच्छा सज्जनहरू, अत्रि मुनिको तपबाट प्रसन्न भएर सब देवताहरू गंगाजी आदि नदीहरू प्रकट भए। अत्रि मुनिले भने, गंगा मैया हजुरले त यो धरतीलाई सुखी, यो सुखा भएको धरतीलाई एकदम कोमल बनाउनु पर्यो। त शिव महापुराणमा प्रसङ्ग छ कि माता गंगाले कुवामा प्रवेश गर्नुभयो, मन्दाकिनी बनेर बग्नुभयो। यी सब प्रसङ्गहरू शिव पुराणमा छन्। जीवनमा जे छ इच्छा मनमा त्यो एउटा शिवले पूरा गर्छन् महाराज। नर्मदाको नन्दिकेश्वर तीर्थको महत्व यहाँ बताएको छ। प्रसङ्ग के छ भने, एउटी बुढी आमा हुन्छन्, मर्ने बेलामा छोराछोरीलाई भन्छन्, तिमीहरूका बुवाको अस्थि काशीको मणिकर्णिका घाटमा सेलाएको हो, बगाएको हो, बुवा त्यहीँ बित्नु भएको हो, कमसेकम म जिउँदै त्यहाँ जान नपाए पनि म मरेपछि मेरो खरानी काशी लगेर बगाउनु गङ्गाजीमा भनेर एउटी माताले भन्छन्। छोराहरू आमाको शरीर शान्त भएपछि त्यो भाँडोमा तामाको या काँसको पात्रमा लोटामा आमाको खरानी लिएर बनारसतर्फ लाग्छन्। त बाटोमा रातिमा पहिला साधनको व्यवस्था थिएन, त्यो बस्नको लागि स्थानको आवश्यकता पर्दथ्यो। एउटा घरमा बास मागे, त्यहाँ एउटा घटना घटित भयो। घटना के घटित भयो भने कुनै ब्राह्मणको घरमा बास मागेका थिए, ती ब्राह्मण बाहिर कहीँ गएका, फर्किन ढिलो भएछ, त गाई दुहुन आए, बाछोलाई छोडे, बाछोको पेट नभरिँदै ती बाछालाई खोलेर उता लान लागे बाँध्नका लागि। बाछो उफ्रिन थाल्यो, ब्राह्मणलाई लाग्यो चोट, रिसाएर बाछालाई कुट्यो, लगेर बाँधिदियो, गाई दुहुन खोज्यो। हेर्नुहोस्, अब आफ्नो बालकलाई पिटेको गौमाताले देखेकी छन्, कसरी दुध दिने? क्रोध उठ्यो, दुध त दिनुभयो, एक लात प्रहार गौमाताले पनि गरिदिनु भयो महाराज, एक लात प्रहार गरिदिनुभयो। अब ऊ चोटिल भयो, क्रोध गर्यो, पिट्यो। त्यति पनि केही थिएन, गाई दुहेर फर्किने बेलामा बाछोलाई खोलिदिएन। ध्यान दिएर सुन्नु, बाछो भोकै बाँधिएको छ, गौमाता यता छिन्। त्यसपछि त्यो बाछाले आफ्नी आमालाई भन्छ, मा, यो ब्राह्मणले कति अत्याचार गरेको हामीमाथि। त्यति बेला गाईले भन्छन्, बाबु, ब्राह्मणले अत्याचार गरेको छैन, हामीले आफ्नो प्रारब्ध भोग्दैछौँ। शिव महापुराणले के भन्छ भने, स्वकर्मणा भवेत् दुःखं सुख तेनैव कर्मणा तस्माच्च पूज्यते कर्म सर्वं कर्माणि संस्थिता। अब मेरो कुरा एकदम ध्यान दिएर सुन्नुहोला। शिव पुराणको वचन हो, स्वकर्मणा भवेत् दुःखं सुख तेनैव कर्मणा। वास्तवमा भनियो भने यो जीवनमा हामीलाई कसैले पनि दुःख दिँदैन, कसैले पनि सुख दिँदैन। हामीले पाउने सुख अनि दुःख भनेको त हाम्रो कर्मले दिने हो। बुझ्नुभयो मेरो कुरा? म पटक पटक यहाँहरूलाई निवेदन गर्छु, यो हाम्रो कर्मले डिसाइड गर्छ कि हामीसँग के घटना घटित हुँदैछ, चाहे त्यो आजको कर्म हो या हामीसँग जोडिएको प्रारब्ध हो। आज मलाई एउटा लामो चिठी प्राप्त भएको छ, मेरो खल्तीमा होला, त्यसमा पनि यही प्रश्न छ कि म यति भोले बाबाको भक्ति गर्दा पनि मेरो जीवनमा दुःख किन? त्यो प्रश्नको एउटै उत्तर हो, जुन कर्म हामीले सँगै लिएर आएका छौँ त्यो सञ्चित कर्मको फल अलिकति नभोगी सुख हुँदैन। त्यसैले जीवनमा सानातिना दुःख परे भनेर आत्तिनु भने हुँदैन। म के भन्ने गर्छु थाहा छ? एउटा कुरा भनौँ, यो जीवन छ नि, यो जीवनले जति परीक्षा लिन्छ हजुरको, मेरो शब्द शब्द ध्यान दिएर सुन्नु, यो जीवनले जति परीक्षा लिन्छ हजुरको, यो जीवनले हजुरलाई त्यति नै बलियो बनाउँछ। हेर्नुहोस्, जसको जति आलोचना हुन्छ, जसको जति निन्दा हुन्छ, जसका जीवनमा जति कठिनाई बढ्छन्, त्यति नै त्यो व्यक्तिलाई परिपक्व बनाउँछन् ती कठिनाइहरूले, ती आलोचनाहरूले, ती निन्दाहरूले। त्यसैले जीवनमा आएका सानातिना कठिनाइसँग डराउनु हुँदैन। भोले बाबाको कृपा मान्नु, हे भोले बाबा बडा कृपा गरेका छौ, एक त निरन्तर तिम्रो स्मृति हराएको छैन, अर्को कुरा म भित्रबाट मनबाट नै बलियो बन्दैछु। यो कुरा बुझ्नुपर्छ। जीवनमा कसैको कुरा सुनेर कमजोर नहुनु, यो कुरा बुझ्नु। म भन्ने गर्छु, कति व्यक्तिले कसैलाई सुनाउला हजुरको बारेमा फलानुले त्यो भन्यो। यदि मलाई मान्नुहोस्, म केवल उदाहरण दिँदैछु, यदि मलाई कसैले यो कुरा सुनायो कि गुरुजी हजुरको बारेमा फलानु व्यक्तिले यस्तो भन्दै थियो, म बडा खुसी हुन्छु, एकदम व्यासपीठमा बसेर भन्दैछु, बडा आनन्द आउँछ। के सोच्छु भने हो हो हो, कमसेकम जसले मेरो विषयमा केही भन्यो, राम्रो भन्यो नराम्रो भन्यो त्यो पछिको कुरा हो, तर कमसेकम मेरो विषयमा सोच्नको लागि उसँग समय रहेछ, उसले मलाई केहीमा त मान्दो रहेछ, गन्दो रहेछ। हामीले गन्दै नगर्ने मान्छेको के वास्ता गर्छौँ, हो कि ल भन्नु? जसलाई हामीले केही पनि गन्दैनौँ, भन्छौँ नि यो मान्छे के हो र भन्छौँ नि त। जसको गणना हामीले कहिले जीवनमा गर्दैनौँ उसको कुरा कहिले गर्दैनौँ, हो कि होइन? जसको गणना कि यो मान्छे केही हो, यसको केही कुरा त छ भन्ने सोच्छौँ, मान्छेले उसको मात्रै कुरा गर्छ, चाहे राम्रो गर्छ चाहे नराम्रो गर्छ त्यो पछिको कुरा हो, तर कुरा व्यक्तिले त्यो मान्छेको मात्रै गर्छ जसले समाजमा आफ्नो केही पहिचान बनाएको छ, जो केही बनेको छ, केही भएको छ, उसको मात्रै कुरा गर्छ। र अर्को कुरा गरौँ, प्रशंसा गर्ने धेरै व्यक्ति हजुरभन्दा माथिल्लो पदका हुन्छन् र कुरा काट्ने।